खनिज पदार्थहरू अर्थात् मिनरल्सहरू कति रहेका छन् है, मिनरल्स रिसोर्स
पऱ्यो भने त हुन्छ नि हामी यार, साथीहरूले छुट्टी उसो होला भनेर घर पनि नबसी नबसी म दौडेर काठमाडौँबाट आएँ यार, घर नबसिकन।
ल
ओ साथीहरू म्युट गरौँ न,
त्यही त के।
हल्ला नगर न साथीहरू, म्युट गरौँ है।
पछि कुरा गर्नु होला।
घरै नबसिकन उ गरेर आएँ यार म भएर।
ओ सरहरू म्युट गर्नु न यार।
हेलो हेलो, रोक्नुहोस् है, म म्युट अल गरिदिन्छु है साथीहरू। के छ भने गर्दाखेरि मिनरल्स रिसोर्सेसको कुराहरू हो, नेपालमा पाइने मिनरल्स रिसोर्सेसहरू कति रहेका छन् त अहिलेसम्म पहिचान भएका भन्यो भने 64वटा मिनरल्सहरू नेपालमा पहिचान भएका छन्। यो चाहिँ 2023 को डाटा हो है। यो गरिरहँदाखेरि नेपालमा पाइने जुन रिसोर्सहरू छन्, मिनरल्सहरू जस्तै 64वटा छन्, यसलाई चाहिँ तपाईँको फरक फरक जसमा चाहिँ तपाईँको प्रकारमा विभाजन गरेको पाइन्छ। फरक प्रकारको विभाजन चाहिँ तपाईँलाई त्यति सोध्या त भेटिँदैन, तैपनि मैले तपाईँलाई बुझ्न सहज होस् भनेर चाहिँ लेखिदिन्छु। जस्तै तपाईँलाई धातु खनिज पदार्थ भन्छ है, धातु खनिज पदार्थ जसलाई मेटल्स भन्छ होइन, तपाईँको धातु खनिज पदार्थ भन्छ। त्यसपछि धातुपछि तपाईँको अधातु धातु खनिज पदार्थ भयो होइन, अधातु औद्योगिक खनिज पदार्थ भन्छ, अधातु उद्योगको लागि प्रयोग हुने अधातु औद्योगिक खनिज पदार्थ। यसमै तपाईँको अधातु खनिज पदार्थकै कुरा गर्ने भने रत्न पत्थर हुन्छ कहीँ कहीँ तपाईँको रत्न पत्थर खनिज पदार्थ है, रत्न पत्थरहरू भयो। निर्माण सामग्रीको लागि प्रयोग हुने खनिज पदार्थ, निर्माण सामग्री कस्तो भन्छ, खनिज पदार्थ भने पनि भयो निर्माण सामग्री खनिज पदार्थ, निर्माण सामग्रीको लागि प्रयोग हुने, जस्तै निर्माण सामग्री है, निर्माण सामग्री भयो। त्यसपछि अन्तिममा भनेको इन्धन भन्छ, ऊर्जाको लागि प्रयोग हुने इन्धन खनिज पदार्थ, इन्धन पेट्रोलियम जस्तै इन्धन खनिज पदार्थ, इन्धन खनिज पदार्थ है, इन्धन खनिज पदार्थ। जस्तै धातु खनिज पदार्थ भन्यो भने तपाईँको नेपालमा 21 प्रकारको वस्तु पाइन्छ, 21 प्रकारको छ नेपालमा। त्यसपछि अधातु औद्योगिक भन्छ, त्यो भनेको 23 प्रकारको है। अधातु औद्योगिक भनेको कस्तो, जस्तै तपाईँले सुनेको माटो, सामान्य नुनहरू भयो, डोलामाइटहरू होइन, गार्नेट, ग्राफाइट, म्याग्नेसाइट, यो भनेको चाहिँ उद्योगको लागि प्रयोग हुने। रत्न पत्थर भन्छ कहिलेकाहीँ है, कस्तो हो त भने रत्न पत्थर अधातु रत्न पत्थर जस्तै हाम्रो बेरिल, कायनाइट भन्छ, क्वार्जहरू भयो, रत्न पत्थरहरूको लागि होइन, श्रृङ्गारहरूको लागि युज गरिने खनिज पदार्थहरू। यो चाहिँ कति छन् भन्यो भने 6वटा छन्, 6 प्रकारको चाहिँ भेटिन्छ।
सर, यो औद्योगिक भन्नाले 23वटा लेख्नुभएको छ जुन।
औद्योगिक भनेको चाहिँ उद्योग धन्दा, हजुर
ए, औद्योगिक हो।
औद्योगिक नि इन्डस्ट्रीको लागि प्रयोग हुने, जस्तै औद्योगिक भनेको जस्तै क्याल्साइट माटो भयो होइन, तपाईँको जुन तपाईँको जस्तै गार्नेट भयो, ग्राफाइट भयो, हजुर कुन चाहिँ नेपाली कुन चाहिँ इङ्ग्लिसको साथीहरू भन्नुहोस् त?
सर। सर।
ए यता, ए हजुर हजुर हजुर, गुड गुड, यो छ है,
अब 64 इङ्ग्लिस।
मैले भने छ, यो चाहिँ 64 भइहाल्यो, 21 भयो, 23 भयो, 6 है, गुड, एकदमै राम्रो साथीहरू छ।
तर एउटा सानो कुरा सोधिहालौँ है।
निर्माण, हजुर भन्नुहोस् न, म सोधिरहन्छु, तपाईँ भन्नुहोस् न। 10 प्रकारको चाहिँ निर्माण सामग्री
सर, त्यो नेपालीमा टपिकको नामहरू नेपालीमा दिएको छ हामीलाई, क्वेसनहरू कसरी सोध्ने हो? नेपालीमा हुन्छ कि इङ्ग्लिसमा हुन्छ?
नेपालीमै सोध्छ तपाईँहरूलाई, लेखन खण्डमा सोध्यो भने त नेपालीमै सोध्छ नि तपाईँहरूलाई। प्रायः जस्तो त सबै अघिल्लो पालि पनि सबै नेपालीमै सोधे है, अघिल्लो इक्जाममा जुन भयो नि,
अनि अब्जेक्टिभहरू नेपालीमै हुन्छ? ए हस्, हुन्छ।
नेपालीमै हुन्छ तपाईँको है। ल त्यसो त 10वटा भयो।
ए हस् हस्।
त्यसपछि अब तपाईँको इन्धन भनेको चाहिँ तपाईँको जस्तै इन्धन भन्यो भने तपाईँले बुझ्नुहुन्छ होला, कोइला भयो होइन, प्राकृतिक मिथेन ग्यासहरू भयो, पेट्रोलियम भयो। यो कतिवटा छ भन्यो भने नेपालमा पत्ता लागेको चारवटा, चार वस्तु, चारवटा, चार प्रकारका है, चार प्रकारको खनिज पदार्थ भने यसरी 64वटा छ। यो तपाईँलाई त्यति सोध्या त छैन, कहिलेकाहीँ तपाईँलाई खनिज पदार्थको बारेमा अर्थात् तपाईँलाई सोधियो भने लेखन खण्डमा चाहिँ यसरी छुट्याएको छ भन्ने कुरा चाहिँ तपाईँले लेख्दा अलि राम्रो र प्रभावकारी हुनसक्छ, त्यसको लागि मात्र हुने हो, नत्र भने विगतमा यसरी छुट्याएर सोध्या चाहिँ भेटिँदैन, सिधै ठाउँ सोध्छ तपाईँहरूको है। अब विभिन्न ठाउँहरू छ, नेपालको परिचय अनुसारको ठाउँहरू हामीले सम्झिन्छौँ है, नेपालको परिचयले कसरी राखेको छ भन्ने कुरालाई नेपालको परिचय अनुसार चाहिँ हामीले पढ्छौँ। कुरो बुझिन्छ साथीहरू?
अब खनिज पदार्थको कुरा गर्यो भने हाम्रो दिमागमा आउने भनेको सबैभन्दा पहिले के आउँछ साथीहरू? कुन चाहिँ खनिज पदार्थ दिमागमा आउँछ भन्नुहोस् त? तालतलाई भन्यो भने फेवा आउँछ, हिमाल भन्यो भने सगरमाथा आउँछ,
फलाम।
फलाम।
फलाम आउँछ है, फलाम, गुड,
फलाम हो कि?
फलाम।
फलाम आउँछ। फलामबाट नै सुरु गरौँ ल। फलाम पाइने ठाउँहरू नेपालको कुन कुन ठाउँ? अब प्रायः जस्तो ठाउँ नै सोध्छ, कहिलेकाहीँ मात्र हो जिल्ला सोधेको भेटिने, ठाउँहरू सोध्छ।
सर, एकछिन तल गर्नु न।
अब ठाउँहरू कुन कुन अगाडि सोधिएका प्रश्नहरू अप्सनहरू अनुसार म राखिदिन्छु ठाउँहरू चाहिँ। जस्तै तपाईँको फलाम खानीकै कुरा गऱ्यो भने एउटा चाहिँ हाम्रो फुलचोकी फलाम खानी भन्छ, फलाम खानी फुलचोकी भयो। फुलचोकी पछि अहिले पत्ता लागेको धौवादी फलाम खानी है, धौवादी फलाम खानी। त्यसपछि हाम्रो ठोसे पनि धेरै राख्छ अप्सनमा, ठोसे है, भैँसे, नाम अलि त्यस्तै छ साथीहरू, ठोसे, भैँसे है। त्यसपछि यो बझाङको फलाम खानी पनि प्रसिद्ध छ, बझाङ, डोटी, लब्धी, लब्धी, फर्पिङ, फर्पिङ, प्युठान है, फर्पिङ प्युठान। के रहेछ? फुलचोकी, धौवादी, ठोसे, भैँसे, बझाङ, डोटी, लब्धी, फर्पिङ, प्युठान है। ल चितवन,
सर।
हजुर चितवन, कुलेखानी,
सर यो ठोस्दे हो कि खोस्दे हो सर?
ठोसे, ठोसे, कुलेखानी, ठोसे, ठोसे है, ठोसे है, यो फलाम खानी भयो।
ठोस्दे।
र नेपालको सबभन्दा ठुलो फलाम खानी कुन हो भन्यो भने धौवादी फलाम खानी है। धौवादी फलाम खानी नेपालकै सबैभन्दा ठुलो फलाम खानी, नेपालकै सबभन्दा के हो त ठुलो फलाम खानी कुन हो त? धौवादी फलाम खानी। फुलचोकीलाई अगाडि भनिन्थ्यो, तर अहिले कुन त? धौवादी। अब यो धौवादी नेपालको ठुलो भएकोले चाहिँ अलि तपाईँले याद गर्दा सहज होला, धौवादी नेपालकै ठुलो। र यो नवलपुरमा पर्छ, नवलपुर भर्खरै मात्र पत्ता लागेको नवलपुर है, नवलपुरमा छ भनेर भन्छ, नत्र अरूको पनि हुन्थ्यो होला, यो त ठुलो भएर मात्र सम्झिनु पर्यो है, नवलपुर। अब त्यसपछि फुलचोकीलाई नेपालकै गुणस्तरयुक्त भन्छ, नेपालकै गुणस्तर युक्त फलाम खानी भन्छ है, फलाम खानी नेपालकै गुणस्तरयुक्त फलाम खानी भन्छ। यो कुराहरू सम्झिनुहोस्। कुन कुन रहेछ साथीहरू हेर्नुहोस् त, फुलचोकी, धौवादी, ठोसे, भैँसे, बझाङ, डोटी, लब्धी, फर्पिङ, प्युठान, चितवन र कुलेखानी भनेर त्यो ठाउँहरू के हुन् त नेपालको फलाम पाइने ठाउँहरू। अब हेर्नुहोस्, त्यसपछि तामा, फलामपछि दिमागमा आउने कुन हो त? तामा हो है। तामा कहाँ छ त भन्यो भने कहाँ पाइन्छ त तामा नेपालको भन्यो भने, अब यसको लागि अब चाहिँ बिस्तारै हामी सूत्रसँग बाँध्ने प्रयास गर्छौँ है, सूत्रसँग सूत्रबद्ध गर्ने प्रयासहरू गर्नेछौँ। तामा पाइने ठाउँहरू कुन कुन हुन् भन्यो भने तामा पाइनेलाई जस्तै तामा खानीको कुराहरू गर्ला, सीमा खानीको कुराहरू पनि छ, कुलेखानी, बुद्धे खोला, बाप्सा, बाह्रविसे होइन, मार्फा, बन्दीपुर, ओखलढुङ्गा, इलाम डाँडा, म्याग्दी लगायतका जिल्लाहरू राखेको भेटिन्छ। अब यिनीहरू कसरी सम्झिने त यति धेरै भने मैले फलामको चाहिँ मैले सूत्र बनाइनँ है साथीहरू। अब यो यति धेरै छ, यसलाई कसरी सम्झिने भने मैले यसको लागि चाहिँ छोटो सूत्र बनाइदिएको छु, त्यो हेर्नुहोस् त साथीहरू। तामा भन्यो भने ओइ ओइ कुसुम बाबु, ओइ कुसुम बाबु, ओइ कुसुम बाबु, बताउन बताउन म्याग्दी
सर।
वापस। हजुर,
सर, यो नेपालको सबैभन्दा ठुलो फलाम खानीमा धौबादी हुन्छ नि, होइन?
धौवादी, धौवादी नै भनेको नि।
यहाँ नवलपुर लेख्नु भएको छ सर।
नवलपुर धौवादी त्यही छ भनेको के कुरो बुझ्नुभयो?
हजुर।
नवलपुरको धौवादी।
सर जिल्ला भनेको नवलपुर भयो सर।
जिल्ला भनेको नवलपुर। यो ठुलो भएकोले चाहिँ यसलाई सोधिएको, अब सोध्न त सोधे होइन, धौवादी नै भनेर राखेको थियो अघिल्लो पालि गर्दाखेरि पनि।
तैपनि ठुलो हो, त्यही भएर मैले राख्दै मात्र हो, नत्र भने फरक पर्दैन, धौवादी मात्र सम्झिँदा पनि फरक पर्दैन। ल, ओइ कुसुम बाबु, तामा हेर्नुहोस् त, अब तामा कसरी याद गर्ने? ओइ कुसुम बाबु बताउनु म्याग्दी वापस कहिले जाने हो भनेर सम्झिने, जाने हो। ओइ कुसुम बाबु बताउन म्याग्दी वापस कहिले जाने हो भनेर यसरी सम्झिने। जस्तै हेर्नुहोस् त, ओइ कुसुम बाबु भन्यो भने ओइ, ओइबाट ओखलढुङ्गा, ओबाट ओखलढुङ्गा, ओखलढुङ्गा, ओबाट ओखलढुङ्गा, ईबाट इलाम डाँडा, इलाम डाँडा यो पाइने ठाउँ है साथीहरू। कुबाट कुलेखानी, कुबाट कुलेखानी। ओइ कुसुम बाबु बताउन म्याग्दी वापस कहिले जाने हो? ओइबाट ओखलढुङ्गा, ईबाट इलाम डाँडा, कुबाट कुलेखानी, सुबाट चाहिँ सीमा खाने है, सुबाट चाहिँ सीमा खानी सम्झिने, सीमा, सीमा खानी, सीबाट सीमा खानी। मबाट है, मबाट के हो भन्यो भने मार्फा, मबाट मार्फा। बाबाट के होला साथीहरू? बाबाट बाह्रविसे, बाह्रविसे, बाह्रविसे। बुबाट बुद्ध खोला, बुद्ध खोला, अलिक बढी नै अप्सन राख्छ यो बुद्ध खोलालाई। बुबाट बुद्ध खोला। बबाट के होला साथीहरू? बबाट बन्दीपुर है, बबाट बन्दीपुर है। ताबाट तामाखानी, तामाखानी, ताबाट तामाखानी है। अब उनबाट त्यति पर्दैन, यो इग्नोर गर्ने। म्याग्दीबाट, म्याग्दीबाट आफै के भयो त? म्याग्दी जिल्ला, म्याग्दी भनेर राखेको भेटिन्छ नेपालकै परिचयमा। र वापसबाट वाप्सा, वापसबाट वाप्सा, वाप्सा। ओइ कुसुम बाबु बताउन म्याग्दी वापस कहिले जाने हो भनेर ओइबाट ओखलढुङ्गा, ईबाट इलाम डाँडा, कुबाट कुलेखानी, सुबाट सीमाखानी, मबाट मार्फा, बाबाट बाह्रविसे, बुबाट बुद्ध खोला, बबाट बन्दीपुर, ताबाट तामाखानी है, म्याग्दीबाट म्याग्दी, वापसबाट वाप्सा भनेर ओइ कुसुम बाबु बताउन म्याग्दी वापस कहिले जाने हो भनेर यसरी सम्झिने। ओइ कुसुम बाबु बताउन म्याग्दी वापस कहिले जाने हो। सूत्र सजिलै छ है साथीहरू, त्यति गाह्रो छैन। ओइ कुसुम बाबु बताउन म्याग्दी वापस कहिले जाने हो, बताउन तामा खानीको लागि तामा पाइने ठाउँ भनेर सम्झिनुहोस्। ओइ कुसुम बाबु बताउन म्याग्दी वापस कहिले जाने हो भनेर सम्झिनु। अब त्यसपछि जस्ता सुन्नु भएको छ होला, जिङ्क, जस्ता है तपाईँको यो पनि धातु खनिज पदार्थ हो। कहाँ पाइन्छ भन्यो भने यो पाइने ठाउँ कुन ठाउँ हो त? यसको लागि हेर्नुहोस् त, जस्ताको लागि। जस्ता भन्यो भने यसको लागि सूत्र बनाइदिएको छ, गणेश फुल जस्तो मानिस छ भनेर भन्ने। गणेश फुल जस्तो मानिस छ, यसरी याद गर्नु। जस्ता भन्यो भने गणेश फुल जस्तो मानिस छ भनेर सम्झिने। गणेशबाट गणेश हिमाल, गणेश हिमाल है। फुलबाट फुलचोकी, फुलबाट फुलचोकी। जस्तोबाट जस्ता भनेर सम्झिँदा पनि हुन्छ, यसलाई रिफरेन्स दिएर बुझ्दा हुन्छ। माबाट माझेर खोला, माझेर खोला। निबाट नाम्पा भन्ने, नबाट निको ना, निबाट नाम्पा भनेर यसरी सम्झिने। के त भन्दाखेरिमा गणेश फुल जस्तो मानिस छ भनेर यसरी सम्झिने प्रयास गर्ने। जस्ता जिङ्क कहाँ पाइन्छ भन्यो भने यो यो ठाउँमा पाइन्छ, गणेश फुल जस्तो मानिस रहेछ भनेर सम्झिने है। गणेश कस्तो रहेछ? फुल जस्तो मानिस छ भनेर सम्झिने है। गणेश फुल जस्तो मानिस छ भने। मार्बल सुन्नु भएको छ साथीहरू? मार्बल सोधिरहन्छ, यो मार्बल पाइने ठाउँ कहाँ हो है?
छ छ सर, छ। छ। फुलचोकी हो एउटा।
मार्बल कहाँ पाइन्छ भन्छ। हो, मार्बल कहाँ पाइन्छ भन्यो भने गोदावरी र महाभारत पर्वत श्रृङ्खला भन्छ। यसलाई चाहिँ गोमाको घरमा मार्बल लगाइएको छ भनेर पनि सम्झिँदा हुन्छ है। यसरी कसरी सम्झिन सकिन्छ त? गोमाको घरमा मार्बल लगाएको छ भनेर यसरी बिछाएको छ, लगाएको छ, जसरी सम्झिँदा पनि हुन्छ। कसरी? गोमा मार्बल लगाइएको छ सम्झिँदाखेरि यसले सम्झिन सकियो। सोधेको छ अघिल्लो पालि पनि एनटिसीमा भर्खरै अघिल्लो पालि भएकोमा सोधे जस्तो लाग्छ है। गोबाट गोदावरी, एउटा गोदावरी क्षेत्र, अर्को माबाट महाभारत पर्वत श्रृङ्खलाका विभिन्न ठाउँहरूमा, महाभारत पर्वत श्रृङ्खलाका विभिन्न ठाउँहरूमा पाइन्छ है। मार्बल पाइने ठाउँ गोमा भनेर सम्झिने, गोमाको घरमा के लगाएको छ? मार्बल लगाएको छ भनेर सम्झिने यसरी चाहिँ है। अब त्यसपछि खरी है, खरी सुन्नु भएको होला तपाईँहरूले, खरी कहाँ पाइन्छ भन्ने कुराहरू है।
अरू हेटौडा।
है, खरी रियल स्टोन भन्छ यसलाई नेपालीमा, इङ्ग्लिसमा खरी कहाँ पाइन्छ?
लाइमस्टोन, लाइमस्टोन हुन्छ सर।
रियल स्टोन भन्छ होइन, रियल स्टोन भन्छ।
लाइमस्टोन होइन सर?
लाइमस्टोनलाई चुनढङ्गालाई भन्छ के कुरो भन्नुभयो, चुनढङ्गालाई चाहिँ भन्छ, यसलाई रियल स्टोन है।
बुझेँ सर, बुझेँ सर, बुझेँ।
ल, अब रियल स्टोन कहाँ पाइँदो रहेछ यहाँ, अर्थात् खरी भन्छ, ठिक छ। त्यो खरी कहाँ पाइन्छ भन्यो भने खरी याद गर्ने भनेको तपाईँको खरी तपाईँको खाने भनेर कहीँ कहीँ सुन्नुभयो होला तपाईँको होइन, खरी कहाँ पाइने। अब ठाउँ चाहिँ खोटाङ, भोजपुर होइन, त्यसपछि सिन्धुपाल्चोकमा। यसलाई याद गर्दाखेरि खोटाङ्गेको भोजमा खसी काटियो भनेर सम्झिने। खोटाङ्गेको भोजमा, खोटाङ्गेको भोजमा खसी काटियो, खोटाङ्गेको भोजमा खसी काटियो। सम्झिनलाई धेरै गाह्रो छैन। हेर्नुहोस् त, खोटाङ्गेको भोजमा भन्यो भने खोटाङ जिल्ला, खोटाङ जिल्ला।
सर, सर, यो खरीलाई नेपालीमा के बोल्छ सर?
हजुर, खरीलाई खरी नेपाली नै वर्ड हो।
ए ए।
ए भोजपुर, भोजबाट के हो त? भोजपुर। खबाट खरी सम्झिने, सीबाट सिन्धुपाल्चोक। के त? सिन्धुपाल्चोक। खोटाङ्गेको भोजमा खसी काटियो भनेर यो कुराहरू सम्झिने। खोटाङ्गेको भोजमा के काटियो त? खसी काटियो है। के त? खोटाङ्गेको भोजमा के काटियो त? खसी काटियो भनेर यसरी तपाईँले सम्झिनु पर्यो है। ल, खोटाङ्गेको भोजमा खसी काटियो, खरी कहाँ पाइँदो रहेछ? खोटाङ, भोजपुर र सिन्धुपाल्चोक भनेर नेपालको परिचयले यति ठाउँहरू लेखिदिएको छ। नेपालको परिचयले दिएको यी ठाउँहरू। खोटाङ्गेको भोजमा के काटियो त? खसी काटियो भनेर भन्नु।
सर,
हजुर,
सर, यो सबै सर काँचा पदार्थमा पाइन्छ कि ठोस अवस्थामा सर?
भन्नु। होइन, यो त ठोस अवस्थामै पाइने हो नि, यो जति भन्यो यो ठोस अवस्थामा पाइने चिजहरू अहिलेको सबै है।
ए ए। ए ए।
अब हेर्नुहोस् त, खरी पछि, जस्तै खरी पछि अब सिसा भन्ने ठाउँमा भन्नु भएको, सिसा, सिसा, सिसा कहाँ पाइन्छ? सिसा भनेको लिड है, लिड, लिड कुरो बुझ्नुहुन्छ? सिसा कहाँ पाइन्छ भन्यो भने अब यो धेरै ठाउँहरू छ, अब सम्झिनु पर्यो, बैतडी, तिप्लिङ, गलकोट, गणेश हिमाल होइन, फुलचोकी, धेरै ठाउँमा पाइन्छ। अब सोध्ने भनेको एउटा मात्र नाम हो, त्यसैले हामी सबैलाई एउटैमा सूत्रबद्ध गर्छौँ। जस्तै हामीले के भन्यौँ त, तामा पाइनेलाई के भन्यौँ? ओइ कुसुम बाबु बताउन म्याग्दी वापस कहिले जाने हो भन्यौँ। जस्तालाई के भन्यौँ? गणेश फुल जस्तो मानिस रहेछ भनेर भन्यौँ है। मार्बल सम्झिँदाखेरि के भनेको थियो? मार्बल सम्झिँदाखेरि गोमाको घरमा मार्बल राखिएको छ, बिछाएको छ भन्यौँ भने खरी याद गर्दाखेरि खोटाङ्गेको भोजमा खसी काट्यो, खोटाङ, भोजपुर र सिन्धुपाल्चोक होइन। भने सिसा कसरी सम्झिन त त्यति धेरै नामहरू भन्यो भने सिसा सम्झिनको लागि थोरै मैले सूत्र बनाइदिएको छु। सिसा याद गर्ने दुईवटा सूत्र छ, म तपाईँलाई जुन लाग्छ त्यही म पहिलो लेख्छु। ग ग माम बाबै तिफुल, एउटा यो सूत्र भयो, ग ग मामा बाबै तिफुल, ग ग मामा बाबै तिफुल। गबाट गणेश हिमाल, ग ग मामा बाबै तिफुल, गणेश हिमाल।
अर्को गबाट गलकोट, गग मामा बाबै तिफुल, गणेश हिमाल र गलकोट, गग मामै बाबै तिफुल। माबाट मार्फु, मबाट के होला? मबाट मकवानपुर, मकवानपुर। बाबाट के होला? बा भनेपछि त बागलुङ है,
सर मार्पु कि मार्खु सर? मार्खु।
मार्फु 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 है, बागलुङ बागलुङ बागलुङ।
हस् सर।
ल मैले ग पुरै लेखेँ, बाग आधा पनि लेखेँ, बागलुङ। बैबाट बैतडी, बैतडी। तीबाट तिप्लिङ, तीबाट के त? तिप्लिङ, तीबाट तिप्लिङ। र फुलबाट फुलचोकी, फुलचोकी है। गग माम बाबै तिफुल भनेर सम्झिने, गग माम बाबै तिफुल। गलकोट, गणेश हिमाल, मार्फु, मकवानपुर, बागलुङ, बैतडी, तिप्लिङ र फुलचोकी। गग सिसा पाइने ठाउँ के त? गग माम बाबै तिफुल। यसलाई अर्को सूत्रमा पनि याद गरिन्छ, गणेश बाबै र माम ती सुन्दर फुल टिप्न कहाँ गए? गलकोट गए भन्ने है। कसरी याद गर्ने? गणेश, अर्को सूत्र, बाबै र मामु ती सुन्दर फुल टिप्न, ती सुन्दर फुल टिप्न गलकोट गए, गलकोट गए। ए है, यसरी पनि सम्झिन सकियो। जसमा के छ त हेर्नुहोस् त, गणेश भनेको गणेश हिमाल, बाबाट बागलुङ, बैबाट बैतडी, माबाट मार्फु, मुबाट मकवानपुर। टिप्नलाई तिप्लिङ भन्दा पनि हुन्छ, तीलाई तिप्लिङ भन्दा पनि भयो, फुलचोकीबाट फुलचोक, गलकोटबाट गलकोट। कुन चाहिँ ठिक छ साथीहरू? कुन चाहिँ सजिलो लाग्यो? गग मामा बाबै तिफुल कि तपाईँको गणेश बाबै र माम ती सुन्दर फुल टिप्न गलकोट गए? कुन चाहिँ जुन सहज हो त्यही नै तपाईँले याद गर्नु होला है। ठिक छ, गणेश बाबै र माम ती सुन्दर फुल टिप्न कहाँ गए त? गलकोट गए भनेर सम्झिन सकिन्छ। गग मामा बाबै तिफुल भनेर सम्झिने, गग मामा बाबै तिफुल भनेर यसरी याद गर्न सकिन्छ है। ल अब स्लेट, स्लेट त तपाईँहरूले देख्नु भएको होला है, काठमाडौँका कुना कुनामा पनि यो बाटो बाटोमा पनि राखेर हुन्छ स्लेट है।
देखाएको छ सर।
अर्को भनेको के त?
म के अरे मलिखमा पनि छ सर।
स्लेट है। अब धेरै ठाउँमा पाइन्छ यो खनिज पदार्थहरू, यो ठाउँमा मात्र होइन अन्य ठाउँमा पनि पाइन्छन् कि यो खनिज पदार्थ, तर नेपाल सरकार अर्थात् नेपालको प्रदेशमा नलेखेर मात्र हो है। तपाईँको स्लेटको कुरा गऱ्यो भने स्लेट भनेको ढुङ्गाको पाताहरू पाता पाता हुन्छ नि, कहीँ कहीँ घरमा पहाडको घरमा पनि त लगाएको हुन्छ नि यसरी
भन्नाले।
खाना खुवाउनु युज गरे हुन्छ।
छाना बनाउन युज गरे हुन्छ है।
रुफिङको लागि युज गर्छ हजुर।
स्लेटको कुराहरू गऱ्यो भने अब हेर्नुहोस् त कसरी पढ्ने त स्लेट भन्यो भने बालुवाको स्लेट गजबको छ, बालुवाको स्लेट गजबको छ। कस्तो रहेछ साथीहरू बालुवाको स्लेट? गजबको छ भनेर। बालुवाको स्लेट गजबको छ भने चाहिँ एउटा बागमती क्षेत्र भनेर दिएको छ, बागमती नदीको जुन उद्गमको त्यो नजिक भन्छ बागमती क्षेत्र। लुबाट लुम्बिनी क्षेत्र भनेर लेखिएको भेटिन्छ नेपालकै परिचय अहिले पल्टाएर हेऱ्यो भने पनि। अब स्लेट भनेको त आफैमा स्लेट भइहाल्यो। गबाट तपाईँको गण्डकी यसरी अलग्गै छुट्याएको छ, गण्डकी क्षेत्रका केही भूभाग। जबाट जनकपुर, जनकपुर, बबाट बन्दीपुर, बबाट बन्दीपुर। बालुवाको स्लेट कस्तो रहेछ त? गजबको छ भनेर सम्झिने। सिसा गग मामा बाबे तिफुल, खरी खोटाङ्गेको भोजमा खसी काटियो भनेर सम्झिने है। गोदावरी, गोदावरी महाभारत के को? मार्बलको होइन, सिसाको त्यसै गरी याद गर्यो। जस्ताको गणेश फुल जस्तो मानिस। तामाको के भनेको थियो साथीहरू भन्नुहोस् त? तामा के याद गरेका थियौँ हामीले?
सर यो बको के भन्नुभयो सर?
ओइ कुसुम बाबु, बबाट बन्दीपुर, बन्दी हजुर बन्दीपुर, बबाट बन्दीपुर भनेर सम्झिनुहोस् है, बबाट बन्दीपुर।
बन्दीपुर।
गन्धक सुन्नु भएको छ साथीहरू? गन्धक,
गन्धक।
गन्धक सल्फर भन्ने त सुन्नुभयो होला, गन्धक हो त्यही।
सल्फर सुनेको छ सर।
त्यो कहाँ पाइन्छ भन्यो भने यो पाइने ठाउँ गन्धक भन्यो भने यसलाई सम्झिनको लागि अलिकता लोजिक छ साथीहरू है। कस्तो लोजिक भने गन्धक, मैले यसलाई ब्रेकडाउन गर्छु, गन्ध प्लस क गन्धक हुन्छ। अब गन्धको गन्ध, ल भन्नुहोस् त साथीहरू, यो गन्ध के को गन्ध हुँदैन भन्नुहोस् त?
यो गन्धक भनेको चाहिँ बारुद बनाउन प्रयोग हुने होइन?
पानीको गन्ध हुन्न।
सर पानीको गन्धक हुन्छ।
कति पानीको गन्ध हुँदैन है, के को गन्ध हुँदैन त? पानीको गन्ध हुँदैन। गन्ध पानीको के हुँदैन? गन्ध हुँदैन।
ए त्यस्तो भन्नुभयो।
हुँदैन भने त्यो ठाउँमा है, त्यो ठाउँ लगाउनुहोस्, त्यो ठाउँ तपाईँले लगाउनुहोस् जहाँ चाहिँ पानी हुन्छ। पानीको गन्ध हुँदैन भने कि नाममा पानी होस्, गन्धक पाइने ठाउँ कुन हो भन्यो भने कि नाममा पानी होस् त्यो ठाउँको, कि ठाउँमा पानी होस्। जस्तै चिसापानी गढी, के त साथीहरू? चिसापानी गढी, ल एउटा यो भयो। अर्को के त? गोसाई कुण्ड। गोसाई कुण्ड पनि पानी भएको ठाउँ होइन? गोसाई कुण्ड, कुण्डमा आफै नै नाम छ है। त्यसपछि अर्को कुन त? सुनसरीको के त? बराह क्षेत्र। बराह क्षेत्र।
सर सर चिसापानी गढी कुन जिल्लामा पर्छ सर?
ए हजुर, चिसापानी गढी। अब यस्तो छ साथीहरू है, मैले पनि अब सबै होइन नि, कहाँ चिसापानी, त्यहाँको चिसापानी होइन, चिसापानी गढी फरक हो।
कर्णाली होइन चिसापानी भन्दा।
अब जस्तै
चिसापानी पुल चाहिँ त्यहाँ हो।
चिसापानी चाहिँ त्यो चिसापानी चाहिँ हो, तर चिसापानी गढी चाहिँ त्यहाँ होइन है साथीहरू। मलाई पनि ठ्याक्कै अब यो कुनै कुनै ठाउँ र मलाई नै थाहा छैन, किनभने सबै कुराहरू त यहाँ धेरै नामहरू छ। अब जस्तै माथि गयो भने धेरै छ, जस्तै लब्दी लगायतको अन्य अन्य नामहरू पनि छन्। अहिले तपाईँको धेरै त्यस्तो नामहरू पनि आउँछ, त्यो चाहिँ हेर्नै पर्छ एकचोटि। जस्तै ज्यामिरे भन्छ कहीँ कहीँ होइन, सबै ठाउँहरूको कुराहरू तर ठाउँ नै सोधिरहेको हुन्छ। त्यसैले मैले ठाउँ नै कहाँ छन् भन्ने कुरा चाहिँ हेरेको छैन। त्यसरी तपाईँले जुन सोध्नुभयो होइन, प्रमुख प्रमुख चाहिँ थाहा हुने कुरो भइहाल्यो त्यो। अब हेर्नु होला एकचोटि कहाँ छ भन्ने है। चिसापानी गढी हेर्नु होला है साथीहरू, ठिक छ?
गुगल म्याप हेर्नु।
ठिक छ, चाहियो भने हेर्नु होला, नत्र भने फरक पर्दैन, ठाउँ नै सोध्ने हो तपाईँहरूलाई, ठिक छ?
सर, ठुलो मात्रामा पाउँछ यो सल्फर?
हजुर,
धेरै मात्रामा पाउँछ भनेको नेपालमा?
यो ठाउँहरू नेपालमा होइन, यो ठाउँहरूमा पाइने हो, यो ठाउँमा पाइन्छ, यो खनिज पदार्थ पाइन्छ भनेर राखेको कि यो ठाउँहरूमा चाहिँ नेपालको परिचयमा।
किनकि प्राय गरी, किनकि सल्फर त तपाईँको प्राय गरी भोल्क्यानोतिर पाउने मात्रै हो नि।
मकवानपुरमा। सर, मकवानपुर हो कि चिसापानी गढी?
तपाईँको आवाजै कट्यो कि तपाईँ के बोल्दै हुनुहुन्थ्यो?
मकवानपुरमा हो सर चिसापानी गढी।
ए ल ठिक छ, झन् राम्रो, मकवानपुर भयो भने राख्ने। अब त्यसो गऱ्यो भने सबै क्षेत्र त तपाईँलाई अलग अलग सोधिरहेको हुँदैन, अब राख्नुहुन्छ भने सबैको हेर्नु पऱ्यो, त्यसको लागि त यत्रो ठाउँहरू छ। ल अब हेर्नु त साथीहरू, गन्धक पाइने ठाउँ कहाँ रहेछ त? त्यो ठाउँहरू लाउनुहोस् कि नाममा ठाउँ, नाममा के हुनु पर्यो? तपाईँको पानी हुनु पर्यो कि ठाउँमा पानी हुनु पर्यो? कुरो बुझ्नु भने साथीहरू कसरी लाउने भनेर। अब हेर्नुहोस् त अर्को कुरो, यी कुण्डमा, गोसाई कुण्डमा पानी छैन हो।
चिसापानीमा मात्र पानी छ।
ल अब बिरेन,
यति तिनवटा ठाउँ हो सर गन्धकको।
यति मात्र हो। बिरेनुन नेपालको परिचयमा यति मात्र दिएको छ। ल बिरेनुन र सिधेनुन कसरी सम्झिने? बिरेनुन र सिधेनुन हो, थाहा भएको छ।
स्याफ्रु बेसी रसुवा हुनुपर्छ सर।
हो, अब के छ भने बिरेनुन र सिधेनुन भन्यो भने यसलाई याद गर्नको लागि थोरै हामी बिर्स्या हो भनेर सम्झिन सक्छौँ क्या। बिर्स्या हो भनेर, बिर्स्या हो मलाई। अब बिरेनुन केमा हालिन्छ साथी? चटपटीमा हाल्ने नुन के हो? बिरेनुन होइन हो। अब सँगसँगै यसरी सम्झिने के साथीहरू, कहिलेकाहीँ बिरेनुन र सिधेनुन, अब तपाईँको के छ त भने चटपटे सटपटे सबै सँगै मिलेर खाइयो होइन, केही समयपछि त साथी त बोल्दैन कि, साथी त बोल्दैनन्। तर तपाईँले एक्कासी त्यो साथीलाई भेट्नुभयो भने तपाईँले पहिलो प्रश्न के हुन्छ भन्नुहोस् त? सँगसँगै चटपटे खाएको साथीलाई एक्कासी तपाईँले भेट्नुभयो भने धेरै समयपछि के भन्नुहुन्छ बिना जानकारी? बिर्सिया हो मलाई साथी भनिन्छ नि होइन? हो त्यस्तै बिरेनुन, बिरे वीरबाट बिरेनुन, रबाट रसुवा, रसुवा र नेपालकै परिचयमा रसुवालाई त्यही रसुवाकै स्याफ्रुबेसी भनिन्छ भन्न चाहिँ, तर स्याफ्रुबेसी पनि अलग्गै कमा गरेर राखेको छ। त्यसैले गर्दा के भनिन्छ यसलाई? स्याफ्रुबेसी, रसुवा स्याबाट स्याफ्रुबेसी, स्याफ्रुबेसी, स्याबाट सिधेनुन, सबाट सिधेनुन, स्याबाट स्याफ्रुबेसी है, रसुवा स्याफ्रुबेसी, बिरेनुन र सिधेनुन सँगसँगै खाइने होइन साथीहरू। ल यसरी सम्झिनु। अब सोडा पनि सुन्नु भएको होला, सोडा, सोडा है। त्यो सोडा पाइने कहाँ भन्यो भने सबाट है, सबाट के त? सबाट सल्यान है, सबाट के त? सबाट सल्यान। डबाट के त साथीहरू भन्नुहोस् त? डोटी। डबाट के हो है? डोटी है, डबाट के हो त? डोटी। यो ट है साथीहरू, यो त ड र ट एउटै एउटै पो देखिन्छ त फेरि है, डोटी। सबाट सल्यान, सोडा पाइने ठाउँ कहाँ भन्यो भने सबाट सल्यान, डबाट डोटी भनेर सम्झिने। सुन सुन्नु भएको होला, सुन सुन कहाँ पाइन्छ साथीहरू भन्नुहोस् त?
सुनकोसीमा।
नदीहरूमा, बालुवातिर।
सुनकोसीमा।
सुनकोसीमा सुन पाइन्छ? गलत भइहाल्यो त। पाइन्छ र सुनकोसीमा सुन?
त्यो पाउने भएर
पर्सामा पाइँदैन।
कालीगण्डकी।
कहाँ पाइन्छ?
तर पाएर त राखे होला।
यो टिआइए भन्ने हजुर,
पाएर त नाम राखे होला।
टिआइए तिर पाइँदैन साथीहरू सुन।
सर, काली गण्डकी।
टिआईमा त सर त्यो के अरे
कालीगण्डकी।
काली गण्डकीमा सुन पाइन्छ।
संसार ल्याएको सुन पाइन्छ सर।
ठिक छ। सुन त कता हाम्रो त्रिभुवनेकोटतिर पाइन्छ भन्ने सुनेको थिएँ। ल ल ठिक छ, खैर केही छैन, मैले हामीले सम्झिनको लागि। अब सुन पाइने ठाउँ कहाँ भन्यो भने तपाईँले सुन पायो भने के गर्नुहुन्छ यहाँनिर? ल मानौँ सुन पाउनुभयो तपाईँले, के गर्नुहुन्छ? तपाईँको साथी वरिपरि साथी छन्।
घर लिएर आउँछ सर। घर लिएर आउँछ सर मैले त।
यहाँनिर होइन, यहाँ सुन्नु न, तपाईँ वरिपरि यत्रो साथीहरू छ, मानौ तपाईँले यहाँ बिचमा 1 किलो सुन पाउनुभयो, ल मानौँ 1 केजी, के गर्नुहुन्छ? ल मैले सुन पाएँ भनेर साथीहरूलाई देखाउनुहुन्छ कि टाप कस्नुहुन्छ यहाँदेखि?
झ्याप्प ब्यागमा हाल्छु सर।
यहाँबाट टाप गर्ने सर।
टाप कसिन्छ सर, टाप।
हो, टाप हो नि होइन। यहाँबाट तपाईँ कहाँ पुग्यो पत्तै हुँदैन तपाईँको साथीलाई, किन? तपाईँको ज्यान खतरामा छ, हो कि होइन? ल भन्नुहोस्।
उहाँलाई निलम्बन गर्नु पर्यो सर।
यहाँ पनि त्यही हो। हो, त्यसैले अब के गर्ने त भने सुन पायो भने यहाँ अब काली बुढी त दौडिन्छ नि, तपाईँ नदौडिनु त कुरै भएन। ल यसलाई कसरी याद गर्ने भने है, काली बुढी, काली बुढी के गरी सुनबेरी, सुनबेरी रिउ खोलातिर दौडिन्। कहाँतिर दौडिन्? रिउ खोलातिर दौडिन्। अब तपाईँले पाए पनि दौडिने हो, मैले पाए नि दौडिने हो। दौडिन चाहिँ यहाँ चाहिँ को दौडिरहेको छ नि त? काली बुढी। काली बुढी सुनबेरी रिउ खोलातिर के भयो नि त साथीहरू? दौडिन् भनेर सम्झिने। बाटै बाटो दौडे त समातिहाल्छन् नि होइन, खोलै खोला दौडिनु पर्यो। कालीबाट के होला साथीहरू?
काली गण्डकी।
काली गण्डकी। बुढीबाट?
बुढी गण्डकी।
बुढी गण्डकी।
बुढी गण्डकी।
बुढी गण्डकी।
बुढी गण्डकी।
सुनबाट?
सुनकोशी।
सुनसरी, सुनसरी।
सुनकोशी।
अघि त पाउँदैन भन्नुभयो होइन सर अनि?
मैले त्यो त्यस्तो होइन, मैले यसलाई जोड्न खोजेको थिएँ कि तपाईँहरूलाई मजाक गरेर।
ए
त्यहाँ होइन नि त साथीहरू, टिआइए हो नि त, टिआइए।
ए
त्यहाँ कहाँ पाइन्छ? टिआइएतिर पो पाइन्छ भनेर यसो तपाईँसँग गर्दा गर्दै ल
त्यता त अलिक धेरै पाइन्छ सर, अनि के गर्नु त्यत्रो।
त्यहाँ धेरै पाइन्छ। ल बेरिङबाट, बेरीबाट के होला त? बेरिङ है।
बगर।
रिउ खोलाबाट त के भइहाल्यो त? आफैमा रिउ खोला भनेर लेखा भेटिन्छ है। कुन ठाउँ हो सर भन्यो भने यो चाहिँ हेर्नु होला रिउ खोला कता पर्छ है। ल यो ठाउँहरूमा के पाइँदो रहेछ त? सुन पाइँदो रहेछ। काली बुढी सुनबेरी कहाँतिर दौडिन्छ? रिउ खोलातिर दौडिन् भनेर यसरी सम्झिने। कुन बुढी? काली बुढी है। काली बुढी सुनबेरी कहाँ दौडिछन् त? रिउ खोलातिर दौडिन् भनेर भन्ने है। ल निकेल सुन्नु भएको छ साथीहरू?
निकेल
छ सर, छ, सुनेको छ।
हो निकेल। त्यो निकेल कहाँ पाइन्छ भन्यो भने निकेल भन्दो रहेछ निल्नु भने जस्तो भयो नि त होइन। निकल, निकल, निकल भने फेरि अलग्गै जान्छ फेरि। निकेललाई के सम्झिने त? निल्नु जस्तो सम्झिने कि निकेल है। निल्ने कुरो के हुन्छ साथीहरू? खाना हुन्छ। खाना भयो तपाईँको साथीहरू भन्नुहोस् त, खाना भयो कि भएन?
पानी निल्ने सर।
पानी निल्ने, खाना पनि निल्नै पर्छ हो साथीहरू।
खाना त चपाएर निल्ने नि सर।
चपाएर निल्ने हो, निल्न त निल्नै पर्ने हो। निल्ने कुरो के हुँदो रहेछ भने खाना हुँदो भइरहेछ। अनि निकेल भन्यो भने ए निल्ने कुरो भनेर सम्झिने, निल्ने त यो त खाना।
अनि के सम्झिने त? खाना हो भन्ने सूत्र के त? खाना भो भन्ने। खाना भयो त साथीहरू? ल तपाईँहरूलाई प्रश्न।
भइसक्यो सर मेरो त।
छैन सर, छैन।
ए ल ल खाना भयो। अब यहाँ खाना भइसक्यो साथीहरू। निकेल भन्ने थियो, निक्ली पनि सक्यो र खाना पनि भयो। खाबाट के होला भन्यो भने खाना भयो, खाबाट खोटाङ है, खाबाट खोटाङ। नाबाट के होला? नाम्पा
नाम्फा।
है।
नाम्पा।
भोबाट भोर्ले भन्ने ठाउँ छ है, भोर्ले होइन भोर्ले
भोर्ले।
है, यो सम्झिनु पर्यो। अनि प्लस अस्ति तपाईँको एनटिसीको इक्जाममा सोध्यो कि साथीहरू, एनटिसीको इक्जाम 2021मा, सरी 21 भन्छु, 81मा सोध्यो एउटा क्वेसन। त्यहाँ चाहिँ डडेलधुरा र अप्सनमा राखेको थियो त्यति बेला चाहिँ। त्यहाँ चाहिँ अर्को ठाउँ भनेको कहाँ पनि पाइन्छ भने डडेलधुरा र प्लस कहाँ पनि डडेलधुरा र गोर्खा। कहाँ चाहिँ साथीहरू अरू कहाँ भन्यो भने डडेलधुरा र गोर्खा पनि सम्झिने रहेछ है। ल खाना भयो
यो चाहिँ नेपालको परिचयमा छैन सर।
यो नेपालको परिचयमा राखेको थिएन अस्ति, यो एनटिसीको इक्जाममा चाहिँ ठ्याक्कै सोधिहाल्यो। कहिले काहीँ बाहिरबाट पनि आउँछ कि साथीहरू, त्यही भएर मैले भनेको लेख बाहिरको क्वेसनहरू म राखिदिइहाल्छु।
हामीलाई हामीलाई पनि त्यस्तै कुनै नयाँ पऱ्यो भने त फसिहाल्यो नि सर।
होइन, मोस्ट पर्ने यही ठाउँ हो, ठाउँ त यही पर्छ नि, ठाउँ त यतैकै राख्छ नि, एक दुईवटा भए पनि।
हामी एयरफोर्समा हो कि त्यस्तो आउँदैन।
एनटिसी 2081 डडेलधुरा फेरि।
अनि अर्को 2001 एनटिसी 2081मा सोधेको भनेको के त्यो क्वेसन पनि एनटिसीलाई भनेर सोधेको, अनि तपाईँलाई दिइहालेको, यो अपडेट भइहाल्यो, अनि तपाईँलाई मैले दिइहालेँ, कुरो बुझ्नुभयो?
हजुर हजुर।
अब खाना भयो भनेर यसरी सम्झिने है। कहिलेकाहीँ त कस्तो पनि हुन्छ भने जस्तै कहिलेकाहीँ तपाईँको प्रदेशको संस्थाको झुपा भयो भने प्रदेशतिर इक्जाम दिएर प्रदेशको पनि त्यो प्रदेशको तिरैकै कुराहरू स्थानीय कुराहरूलाई सोधिरहन्छ क्या, त्यही भएर पनि हो एउटा कुरा। र यो त एनटिसी हो, प्रदेशमा अस्ति पनि सोधेको थियो, त्यो कुरा म अहिले नोट गराउँछु। युरानियम सुन्नु भएको छ साथीहरू भन्नुहोस् त?
युरेनियम।
सुनेको छ सर, एकदम।
हजुर
हो सुने।
हो, युरानियम नेपालमा युरानियम प्रशस्त मात्रामा छ भनेर भनिन्छ होइन?
हजुर।
युरानियम पाइन्छ। अनि युरानियम पढिरहँदाखेरि यो युरालाई मैले युरो पनि लेख्न सक्छु साथीहरू।
युरेनियममा त
युरो, युरा भन्यो भने युरो, यस्तै यस्तै सुनिन्छ नि होइन साथीहरू?
सकिन्छ सर, सकिन्छ। अँ, युरोनियम।
सकिन्छ। अनि युरानियम भन्यो भने युरो सम्झिने। युरो के हो साथीहरू?
युरो भने करेन्सी हो सर। मुद्रा।
करेन्सी, मुद्रा हो नि होइन साथीहरू? मुद्रा हो नि त होइन?
अँ हो सर।
हो, मुद्राबाट, हो मुद्राबाट मुबाट तपाईँको हेर्नुहोस् है, मुबाट
19वटा कन्ट्रीले लिइरहेको छ।
मुस्ताङ भ्याली।
मुस्ताङ, मुस्ताङ भयो। दाबाट के होला?
दार्चुला।
दार्चुला। गुड। अब बुझिन्छ साथीहरू, अब याद हुन्छ यो युरानियम कहाँ भन्यो भने? युरानियम भन्यो भने युरा, युरा भनेको युरानियम मुद्रा भनेर सम्झिने, मुद्राबाट मुबाट मुस्ताङ, दाबाट दार्चुला भनेर सम्झिने है।
याद हुन्छ सर। मुस्ताङ त पहिले थाहा थियो सर, अब दार्चुला पनि थाहा पाइयो।
ए ल गुड। अब हेर्नुहोस्, अब त्यसपछि हेर्नुहोस् त अन्य अन्य ठाउँ पनि पाइन्छ, त्यति मात्र होइन अरू पनि ठाउँ पाइन्छ, तर यहाँ नेपालको परिचयमा यति मात्र राखिएको हुनाले मात्र मैले यहाँ व्याख्या गर्ने हो है। र तपाईँको जुन ल अब हेर्नुहोस् त साथीहरू, अर्को भनेको कोइला। कोइला प्राकृतिक कोइला भन्छ नि, इन्धनको रूपमा पऱ्यो भने कहाँ पाइन्छ भन्यो भने यसको लागि चाहिँ कोइदास चौची मका भन्ने सूत्र बनाइदिएको छु मैले। कोइदास चौची मका, कोही दास चौची मका, कोइदास चौची मका। कोहीबाट कोइला भनी सम्झिने, कोहीबाट कोइला, दाबाट के होला? दाङ जिल्ला, सबाट सल्यान है, सल्यान।
दासढुङ्गा। ए।
चौबाट के होला साथीहरू? चौबाट
चौतारा।
चौतारी।
हो चौतारा है, चौबाट चौतारा। चीबाट के होला?
चितवन।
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 मबाट
मकवानपुर।
मकवानपुर, मकवानपुर र काबाट काठमाडौँ।
काठमाडौँ उपत्यका।
उपत्यका।
काठमाडौँ उपत्यका भनेर भन्छ। कोही दास चौची मका, कोही दास चौची मका, यसरी सम्झिने है।
काठमाडौँमा पाउने भए त खनी नै हुन्थ्यो नि है सर।
अब खने नै हुन्थ्यो भर्खर, अहिलेसम्म कोइलै खन्या छ, के अरे अस्ति पेट्रोलियम निकाल्ने भनेको फलामै निकालेको छैन भन्नु न, अरू त छोडिदिनुहोस्, पाइने सम्भावना मात्र हो। गरे त हुने, प्रशोधन गरे नि हुने, यत्रो चिजहरू छ। प्राकृतिक सम्पदाले त हामी त भरिपूर्ण पो हो त, जे खोजे त्यो पाइन्छ, सुन खोजे सुन पाइन्छ, कोइला खोजे कोइला, युरानियम खोजे युरानियम पाइन्छ, निकेल खोजे निकेल पाइन्छ, सबै पाइन्छ नि।
हिरा चाहिँ पाउँदैन है सर।
हिरा चाहिँ भेट्टे खाइन अहिलेसम्म, हिरा साउथ अफ्रिकातिर।
खोज्ने खोज्ने कस्ट महँगो होला सर, त्यही भएर होला नि।
यो पनि होला सर।
त्यही भएर प्रशोधन गर्न अलिक खर्च बढी लाग्छ। ल लगानी गरे त भइहाल्थ्यो, तर लगानी गर्दैन, आफ्नो छ, आफ्नोतिर लगानी भइरहेको छ, त्यही भएर हो। ल अब कुरा छोडौँ साथीहरू, त्यो म्याग्नेसाइटबाट सोधेको थियो, म्याग्नेसाइटबाट पनि मोस्टली सोध्छ यसलाई। अब म्याग्नेसाइटको त मैले सूत्र त्यति बनाइदिएर होइन, तैपनि सजिलै छ। म्याग्नेसाइट यो अधातु खनिज पदार्थ हो। म्याग्नेसाइट भनेको ढुङ्गा जस्तै भनौँ न है, ठिक छ। अधातु खनिज पदार्थ कहाँ पाइन्छ भन्यो भने यो चाहिँ ठाउँ नै सोध्छ है, किनकि कोष कहिले कोषमा राख्छ, कहिले चाहिँ त्यसरी सोधेको मैले धेरै पटक तपाईँले विगतमा क्वेसनहरू हेर्नु होला।
म्याग्नेसाइट। साइड।
दोलखा, एउटा दोलखामा पाइन्छ।
सर,
हजुर
म्याग्नेसाइट हो कि के हो?
के चाहिँ
म्याग्नेसाइट।
म्याग्नेसाइट लेख्नु।
म्याग्नेसाइट, म्याग्नेसाइट, म्याग्नेसाइट है, म्याग्नेसाइट उदयपुर र अर्को भनेको मुस्ताङ।
म्याग्नेसाइट।
दोलखा भनेको चाहिँ दोलखाको खरीढुङ्गामा पाइने भनेर लेखा भेटिन्छ, खरीढुङ्गा
देउमु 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 हुँदो रहेछ सर।
है। कहीँ चाहिँ कम्यु घाट पनि भन्छ, कम्यु,
उदयपुरको सर।
कम्यु घाट उदयपुरको। मुस्ताङको चाहिँ नुनखानी
सर कम्यु घाट लेख्नु भएछ सर।
नेपालको परिचय। हजुर कम्यु घाट, कम्यु, कम्यु घाट है। दोलखाको खरीढुङ्गा, उदयपुरको कम्यु घाट, मुस्ताङको नुनखानी है।
सर बुकमा दिएछ कम्पु घाट सर।
के हो सर?
होइन कम्यु घाट हो, कम्यु, कम्फु होइन, कम्यु, कम्यु। क्लियर हुनुहोस् न, यो नेपालको परि कतै तलमाथि छैन सबै कुराहरू। ए
मुस्ताङको के लेख्नु सर साइडमा?
मुस्ताङको नुन खानी।
नुनखानी, नुनखानी है, मुस्ताङको नुनखानी। चुनढुङ्गा भन्ने पनि सुन्नु भएको होला हजुरहरूले।
सुनेको सर, मलेखुमा टन्नै छ सर।
चुनढुङ्गा, चुनढुङ्गा कहाँ कहाँ पाइन्छ भन्यो भने चुनढुङ्गाको कुरा गऱ्यो भने ठ्याक्कै माथि हामीले एउटा चिज पढाएको थियौँ, सिसाको के पढाएको थियौँ साथीहरू भन्नुहोस् त?
निटको।
सिसाको के पढाएको थियौँ? गग मामा बाबै तिफुल भनेर पढाएको थियौँ हो, सिसा पाइने ठाउँ हो नि।
अँ गगमामा हो सर।
हो हो, ठ्याक्कै ठ्याक्कै आधी ठाउँ सिसा पाइने आधी ठाउँमा यो पनि पाइन्छ। जस्तै बाबै है, माम बाबै, मामको गति हेर्नु त, मामको गति कस्तो छ भन्ने हुन्छ कहिलेकाहीँ, नत्र भने यसरी तपाईँले के बुझ्दा पनि हुन्छ भने जस्तै जुन हाम्रो माम हेर्नु त बाबैको गति, बाबै भनेको बुवाको गति कसरी आउनु भएको छ, खुट्टा ठाउँमा छैन भनेर यसरी सम्झिने। जस्तै बाबै माम, माम अगाडि लेखौँ न, जे लेख्दा नि हो। माम हेर्नु त बाबैको गति, यो भनेको कहाँ पाइने, के पाइने ठाउँ पनि हो। यति यति यो पाइने सिसा पनि पाइन्छ यहाँ, के हो सिसा नि पाइन्छ यही ठाउँमा।
सिसा पाइन्छ सर।
यही ठाउँमा के पनि पाइँदो रहेछ, चुर्डुङ्गा नि पाइँदो रहेछ। माबाट के थियो साथीहरू भन्नुहोस् त?
माबाट हो। मार्फु मार्फु।
मबाट मकवानपुर,
मकवानपुर।
बाबाट बागलुङ, बैबाट बैतडी, गबाट गलकोट है, गबाट
सर यो मार्फु हो कि मार्फु हो सर?
मार्फु, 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 ए गबाट गलकोट है, तीबाट तिप्लिङ। ठ्याक्कै माथिको जे सिसा जहाँ सिसा पाइन्छ त्यही कुरा। एउटा त यो भयो, अरू के पाइने ठाउँ? यो त सिसा पनि पाइने प्लस के पनि पाइने भयो त अब चुनढुङ्गा। दुईटा कुरा सँगै याद हुने भयो कि साथीहरू, यो कुरा याद गऱ्यो भने चुनढुङ्गा, सिसाको पनि याद हुने भयो र चुनढुङ्गाको पनि याद हुने भयो, यति चाहिँ।
सुन्नु।
अब अर्को भनेको चितवन पनि, चितवन अरू पनि, अरू कुन कुन ठाउँ भन्यो भने एउटा चितवन, भैँसे। त्यो चितवन र भैँसेमा के के पाइन्छ साथीहरू?
भैँसीमा नि ऊ पाउँछ सर, भैँसी डाँडा पनि छ त्यता, भैँसी डाँडै छ नि सर लाइमस्टोनको।
यो दुई यो ठाउँमा के पाइन्छ त? यो ठाउँमा फलाम पनि पाइन्छ होइन, अघि नै लेख्यौँ माथि टपमा चितवन।
हो सर।
यहाँ के पनि पाइँदो रहेछ, प्लस चुनढुङ्गा नै पाइँदो रहेछ, चुनढुङ्गा पनि पाइँदो रहेछ चितवन र भैँसे हो। अब यो यति भइसकेपछि अब चुनढुङ्गा चाहिँ एक्चुअल अरूमा केही नपाइने, चुनढुङ्गा मात्र पाइने भने चोभार, एउटा चोभार, चको चुनढुङ्गा च चोभार है, एउटा चोभार भयो। अर्को भनेको धनकुटा र मोरङ, धनकुटा र मोरङ। ल यसरी सम्झिने, ब्रेकडाउन गर्ने यसलाई, धनकुटा र मोरङ चुनढुङ्गा भनेर यो कुराहरू।
सर यो भैँसे भनेको त ऊबाट जाने होइन सर, त्यो मलेखोबाट जाने त होइन सर?
त्यहीबाट जाने हो। त्यो बाटोमा लेखा पनि भेटिन्छ त त्यता,
भेटिन्छ भैँसीको।
ठुलो बोर्डमा भैँसे भनेर।
अनि सर यो उदयपुर त लेखेकै छैन। उदयपुरमा त यो चुनढुङ्गाको त बाप रे बाप खानी नै खानी, खानी नै खानी छ सर।
अब लेखा छैन त नेपालको परिचयले क्या जान्छ त।
मलाई लाग्छ सर उदयपुरमा नि चुनढुङ्गाकै त बथानै छ सर।
मैले भने नि त सुरुमै योभन्दा अन्य धेरै ठाउँमा पनि पाइन्छ भनेर भने, तर लेखेको यसमा मात्र भेटिन्छ।
अब राज्यलाई जानकारी गराउनु पऱ्यो पाउने ठाउँ।
ल अब गेरु भन्ने सुन्नु भएको छ साथीहरू?
हो सर, हो।
गेरु धेरै ठाउँमा भेटिन्छ, तर लेख्या दुईटा ठाउँमा मात्र छ, सिन्धुपाल्चोक र चौतारा। याद गर्नुहोस्, सिन्धुपाल्चोक र चौतारा कहाँ चाहिँ? सिन्धुपाल्चोक कमा चौतारा भनेर लेख्नु।
सर यो गेरु भनेको के सर?
कलर हुन्छ नि साथीहरू, कहीँ रातो खैरो कालो हुन्छ नि, सेतो गेरु।
हरियो हरियो कलर हजुर सर, थाहा भएन।
गेरु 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 वस्त्र भनेको चाहिँ कुन गेरु हो सर?
सेतोलाई पनि गेरु भन्छ।
गेरु बस्छ।
आकृति बनाइन्छ सर, आकृति बनाइन्छ त्यो।
बनाउँछ। तपाईँलाई अब म फोटै देखाइदिन्थेँ, नेक्स्टमा नोटमा हेर्नु होला, नोटमा चाहिँ तपाईँले त्यो सँगै भेटाउनुहुन्छ, मैले फोटै राख्दैछु।
सर गेरु भनेको चाहिँ त्यो टाइल्सहरूको बिच बिचमा लाउने चिज हो सर।
कस्तो टाइलहरूको बिच बिचमा भन्नुभएको?
जस्तै घरतिर त्यो टाइल लाउँदाखेरि त्यो गेरुङ लाउने भन्छ नि।
होइन, के हो घर
गेरु लगाउने, त्यस्तै त्यस्तै कलर हुन्छ, कलर जस्तै हुन्छ, विभिन्न कलरमा हुन्छ।
त्यो
गेरु भनेको त्यो माटोको घरमा लगाउने हो के सर?
हो हो हो, त्यही त्यही हो।
माटोको घरमा, तर अलिक शुद्ध हुन्छ, अलि त्योभन्दा अलिक फरक पनि हुन्छ। मैले फोटो राखिदिएको छु, हेर्नु होला नोटमा चाहिँ है।
हामीलाई नोट दिइसक्नु भएको छ र सर?
ल सिन्धुपाल्चोक नोट चाहिँ दिइसकेको छु मैले, त्यसलाई म अपडेटवाला नोट पठाउनु बाँकी छ, त्यो अपडेटवाला नोट पठाइदिउँला। नोट चाहिँ अगाडि नै त्यही छँदै थियो है।
अपडेटवाला पठाइदिनु होला सर, अपडेटवाला।
ए ल त ल ल हुन्छ साथीहरू। अब हेर्नुहोस् त, निओरेस भन्छ एउटा, निओरेस सुन्नु भएको छ? यो खनिज पदार्थको नाम सुनेको छ साथीहरू, निओरेस? त्यो
सर सुनेको
छैन
निओरेस भनेको
छैन।
सर।
मणि हो, रत्न खनिज पदार्थ भन्छ यसलाई, रत्न। कहिलेकाहीँ औँठी सौँठी बनाउनु परेको भइरहन्छ कहिलेकाहीँ है। यो कहाँ कहाँ पाइन्छ? गोर्खा है, सूत्र बिनाको अब चाहिँ है, डडेलधुरा, जाजरकोट।
सर न्युरेस सर डायमन्डै जस्तो हुन्छ सर।
डायमन्ड जस्तो त हुँदैन, बट त्यस्तै त्यस्तै हुन्छ अलिकता। रत्नमणि भन्छ यसलाई, रत्नमणि खनिज पदार्थ भनेर भन्छ।
सर रुबी त होइन नि है सर?
होइन, रुपी होइन, रुबी फरक पर्यो। अब कायनाइट भन्छ, कायनाइट। यो कायनाइट नेपालको परिचयमा त दिएको छैन, तर यो कायनाइटबाट अस्ति तपाईँको कर्णाली प्रदेश हुनाले कर्णाली प्रदेशको इक्जाममा सोधियो कि मैले राखिदिइहालेँ, थपिदिइहालेँ, कहिलेकाहीँ सोध्यो भने तपाईँलाई सहज होला भने। कायनाइट कहाँ पाइन्छ साथीहरू भन्यो भने जाजरकोट, जाजरकोट। कायनाइट कहाँ पाइन्छ? जाजरकोट। अस्ति नै तपाईँको योभन्दा अघिल्लो कर्णाली प्रदेशको चौथो लेभलमा क्वेसन सोधेको थियो कि, कर्णाली प्रदेशको चौथो लेभलमा सोधेको थियो, तपाईँहरू पनि याद गर्नुहोस् न।
सर सर यो काइनट सर हेर्नमा कस्तो लाग्छ सर, कस्तो हुन्छ सर हेर्नमा काइनट?
2000। हजुर, काइनाइट भनेको चाहिँ जस्तो अधातु खनिज पदार्थ हो, यो धातु होइन, अधातु खनिज पदार्थभित्र पर्छ यसलाई चाहिँ, औद्योगिक है। अब तपाईँले हेर्दाखेरि अब कस्तो काइनाइट अधातु भन्यो भने बुझ्नुहोस् न, अब नन मेटल
ढुङ्गा जस्तो।
है।
अब पेट्रोलियम पदार्थ तपाईँहरूलाई थाहा भएकै कुरा छ, पेट्रोलियम पदार्थ कहाँ कहाँ पाइन्छ त नेपालको?
दैलेख, दैलेख, दोलखा,
दैलेख दिमागमा होइन है, के त दैलेख।
सर कोइला बास नेपाल
दोलखा होइन,
दैलेख।
पहिलो कुरो त अब दैलेखै लेख्नु पर्यो, दैलेखमा काम भइरहेको छ होइन, दैलेख है। दैलेख पछि अब बिस्तारै तपाईँको जानुहोस्,
दोलखा पनि।
सर धनगढी।
नेपालगञ्जमा पनि छ भन्छ, नेपालगञ्ज हो, धनगढी,
धनगढी पनि छ सर।
धनगढी पनि छ भन्छ सम्भावना है। त्यसपछि मुक्तिनाथमा,
ए ए।
मुक्तिनाथ,
दाङतिर नि पाउँछ होला सर त्यो।
दाङ, दाङ तराई, दाङ, दाङ प्युठान, दाङ प्युठान, दाङ प्युठान आदि महाभारतका आदि पर्वत भन्छ आदि। के पाइन्छ त? यो पेट्रोलियम पदार्थ पाइन्छ भनेर यसरी लेखेको भेटिन्छ। यो कुराहरू ख्याल गर्नु पर्यो, ठिक छ साथीहरू?
सर कोइला बास पनि पाइन्छ भन्ने के हो सर त्यो?
यो कोइलाबासतिर पनि त्यो पनि भेटिन्छ, कोइलाबासतिर पनि भन्छ। ल अब याद हुन्छ साथीहरू के छ मुख्य रूपमा भनेको चाहिँ फलाम पाइने भन्यो भने के त चितवन, सरी तपाईँको कि त फुलचोकी, ठोसे होइन, लब्धी फर्बिङ, बजाङ डोटी होइन, त्यसपछि तपाईँहरूको ठोसे, भैँसे, प्युठान होइन, यो कुराहरू भयो फलाम पाइने ठाउँ। तामा भन्यो भने तामा कसरी याद गर्ने त? ओइ कुसुम बाबु बताउन म्याग्दी वापस कहिले आउने हो भनेर सम्झिनु पर्यो। जस्ता भन्यो भने गणेश फुल जस्तो मानिस छ भनेर सम्झिनु पर्यो होइन।
सर,
हजुर,
चाँदी पढाउनु भयो हजुरले?
चाँदी, चाँदी छैन त हो, चाँदी छैन है। ल अनि त्यसपछि हाम्रो जस्ता भयो मार्बल भन्दाखेरिमा गोमाको घरमा मार्बल लगाएको छ भनेर सम्झ्यौँ। खरी भनिरहँदाखेरि खोटाङ्गेको भोजमा खसी काटियो।
सर एकचोटि माथिदेखि देखाउनु सर, माथिदेखि सर, सुरुदेखि देखाइदिनु एकचोटि।
सिसा, ल त्यही हो सुरुदेखि साथीहरू। के त यसरी हामीले भनेका थियौँ फलाम भन्यो भने फुलचोकी, धौवादी, ठोसे, भैँसे, डोटी, लब्धी, फर्पिङ, प्युठान, कुलेखानी भन्ने ठाउँमा फलाम पाइने। तामा भन्यो भने ओइ कुसुम बाबु बताउन म्याग्दी वापस कहिले जाने हो भन्ने ओखलढुङ्गा, इलाम डाँडा, कुलेखानी, सीमाखानी, बाबाट तपाईँको बाह्रबिसी, बुबाट बुद्ध खोला, बबाट बन्दीपुर, ताबाट तामाखानी, म्याग्दीबाट म्याग्दी, वापसबाट वार्सा भनेर सम्झिने। जस्ता भन्यो भने गणेश फुल जस्तो मानिस रहेछ भनेर सम्झिने, गणेश हिमाल, फुलचोकी, माझेर खोला र नाम्पा। मार्बल भन्यो भने गोमाको घरमा मार्बल लगाएको छ भन्ने गोमा, गोदावरी र महाभारत पर्वत श्रृङ्खलाका विभिन्न ठाउँहरूमा। खरी भन्यो भने खोटाङ्गीको भोजमा खसी काटियो भन्ने सम्झिने। सिसा भन्यो भने गग मामा बाबै ती फुल भनेर सम्झिँदा पनि भयो। गणेश बाबै र माम ती सुन्दर फुल टिप्न कहाँ गए त? गलकोट गए भनेर पनि सम्झिन सकियो। स्लेट भनेको बालुवाको स्लेट गजबको छ भनेर सम्झिने। गन्धक पढ्दाखेरि चिसा गन्ध, गन्ध पानीको गन्ध हुँदैन, पानी भएको ठाउँ चाहिँ लगाउनु पर्यो, कि नाममा होस् कि ठाउँमा होस्। चिसापानी गढी, गोसाइकुण्ड, बराह क्षेत्र। बिरे नुन सिधे नुन, सँगसँगै चटपटे खायौँ, सँगै हिँड्यौँ, साथीले भुलिदिइहाल्यो। पहिलो प्रश्न के हुन्छ त भेटभाट गयो भने बिर्स्याउ मलाई साथी के हो यति, फोनफान केही छैन, हेलो हाई केही छैन भनेर यसरी भन्छ नर्मल्ली, त्यसरी सम्झिने। रसुवागढी र स्याफ्रुबेसी। सोडा भन्यो भने सल्यान र डोटी, सबाट सल्यान, गबाट डोटी। सुन भन्यो भने काली बुढी सुनबेरी युखलातिर दौडिन् भनेर सम्झिने। निकेल भन्यो भने निल्ने कुरो भएको छ होइन, त्यो भनेको खाना भयो त भनेर सम्झिने होइन। युरेनियम भन्यो भने युरो मुद्रा, युरो मुद्रा भन्यो भने मुद्रा, मुबाट मुस्ताङ, दाबाट दार्चुला। कोइला बा भन्यो भने कोइदास चौसीमका भनेर सम्झिने। कोइला, कोइदा, कोइदास, दाबाट दाङ, सबाट सल्यान, चौबाट चौतारा, सीबाट चितवन, मबाट मकवानपुर, काबाट काठमाडौँ हो होइन। अनि म्याग्नेसाइट भन्छ दोलखा, उदयपुर, मुस्ताङ भयो, खरीढुङ्गा भयो, कम्युघाट भयो, नुनखानी भयो, यसरी सम्झिने। त्यसपछि चुनढुङ्गा भन्छ साथीहरू। चुनढुङ्गा कहाँ कहाँ छ भन्यो भने चुनढुङ्गाको कुरा गऱ्यो भने तपाईँको मामा बाबै गति भन्यो भने त्यही सिसा र चुनढुङ्गा पाइने ठाउँ यो भयो। चितवन र बैसनी सिसा र फलाम पाइने, चोभार, धनकुटा र मोरङ अलग्गै, यो यसरी सम्झिने। गेरु सिन्धुपाल्चोक र चौतारा, चौतारामा सिन्धुले गेरु लगाइन् भनेर पनि सम्झिन सकिन्छ यसलाई। नियमरेस भने गोर्खा, डडेलधुरा, जाजरकोट, काइना जाजरकोट, पेट्रोलियम दैलेख, नेपालगञ्ज, धनगढी, मुक्तिनाथ, दाङ, प्युठान लगायतका ठाउँहरूमा के पाइन्छ त यो कुराहरू पाइन्छ भनेर यसरी सुन्नु, यसरी याद गर्नु पर्यो। ठिक छ साथीहरू, याद हुन्छ अब?
सर सर, यो धनगढी भनेको त कैलालीको धनगढी हो कि पूर्वतिरको हो?
हजुर भन्नुहोस् त।
धनगढी। अब यस्तो छ साथी, मुख्य भनेको चाहिँ प्राय होइन हुन्छ नि साथीहरू, एउटै नाम गरेका धेरै ठाउँहरू हुन्छन् है।
पूर्वमा धनगढी छैन, धनकुटा।
त्यही त पूर्वतिर पनि छ यो सर।
मुख्य रूपमा चाहिँ मुख्य धनगढी भनेको हाम्रो पश्चिमको धनगढीलाई लिन्छ, त्यही त पश्चिमकै धनगढी होला। अब नेपालको परिचयमा छुट्याएको खुल्लाएर देखेको छैन होइन, पश्चिमकै हुनुपर्छ यो है, किनकि प्रमुख ठाउँहरू नै राख्छ मुख्य रूपमा।
ए।
ल यसरी अब सम्झिन सकिन्छ साथीहरू यो खनिज पदार्थ, किनकि तपाईँहरूको सिलेबसमै राखेको छ, याद गर्नु होला है। अब पनि गाह्रो भयो भने त्यसपछि झनै गाह्रो हुन्छ। ल यो खनिज पदार्थ भयो। राजनीतिक विभाजन छ कि छैन साथीहरू तपाईँहरूको? ल राजनीतिक विभाजनको थोरै चर्चा गरौँ, राजनीतिक विभाजन सकौँ। ल अब राजनीतिक विभाजन अर्थात् प्रशासनिक विभाजनको कुराहरू गरौँ। स्लाइड देखिरहनु भएको छ साथीहरू?
हो सर, हो।
ल यातायातको कुरा गरौँ। ल यातायात अब थोरै चर्चा गरौँ यातायातको कुराहरू। यातायातको कुरा गरिरहँदाखेरि के हो त यातायात भन्यो भने, अब कहिलेकाहीँ लेख्न पनि आउला तपाईँहरूलाई, मैले थोरै यसलाई चर्चा गरेँ मैले थोरै, त्यसपछि चाहिँ कुरा गरौँला। यातायात भनेको के हो साथीहरू, यहाँ लेखिदिएको पनि छ हेर्नुहोस् त। यातायात भनेको के रहेछ त? यातायात भनेको विकासका पूर्वाधार मध्येको एउटा आधारभूत पूर्वाधारको रूपमा रहेको साधन हो, जसले चाहिँ क्षेत्रीय असमानता कम गरी आर्थिक क्रियाकलापमा गतिशीलता ल्याउँछ र अन्य विकासका क्षेत्र तथा सेवा प्रवाहमा सहजता ल्याउने काम गर्दछ। यो नै के हो त भने यातायात हो। यातायात भनेको के गर्छ त? क्षेत्रीय असमानता भनेको सहर र गाउँ बिचको दूरीलाई के गरिदिन्छ त? तपाईँको के गर्छ, सहर र तपाईँको गाउँ बिचको जुन दूरीलाई के गर्छ, कम गर्ने काम गर्छ। क्षेत्रीय असमानता के गर्ने काम गर्ने हो। त्यसपछि सेवा प्रवाहमा जुन सेवा प्रवाहलाई सहजता ल्याउने कुरा गर्छ है।
साथी म्युट गरौँ न, म्युट गरौँ, यो आइरहेको छ हौ।
साथीहरू म्युट गर्नुहोस् त, यहाँ मैले तपाईँलाई म्युट गराउने हो कि? हेलो गुड है। अब हेर्नुहोस् त, यो कुराहरू रहेको छ। अब यसरी जुन जुन क्षेत्रीय असमानता कायम गर्छ होइन, तपाईँको जुन असमानता न्यूनीकरण गर्ने, आर्थिक क्रियाकलापलाई गतिशीलता ल्याउने होइन, त्यसपछि तपाईँको के रहेछ त भने एउटा साधनको रूपमा के हो त भने एउटा हाम्रो यातायात हो। र यातायात भनिरहँदाखेरि हामी सडक यातायातलाई मात्र दिमागमा राख्ने गर्छौँ, तर सडक यातायात मात्र नभएर हवाई यातायात, रेल मार्ग होइन, जलमार्ग, जल यातायात, रन्जु मार्ग लगायतको यसरी यी विभिन्न पनि के हुन् त आफैमा के हुन् त यातायातका साधनहरू हुन् भन्ने कुरा बुझ्नु पर्यो। जसमा चाहिँ नेपालको यातायातको कुरा गरिरहँदाखेरि हामी सडक यातायातबाट सुरु गरौँ, त्यसपछि विभिन्न यातायातका साधनहरूमा हामी चर्चा गरौँला। जसमा चाहिँ यो यातायातमा चाहिँ सडक यातायातको कहाँबाट ऐतिहासिक पृष्ठभूमि के छ त भनिरहँदाखेरि नेपालमा सडक बन्न थालेको, काठमाडौँमा सडक बन्न थालेको 1980को दशकबाट बन्न थालेका हुन्। तर कार चाहिँ काठमाडौँमा सबभन्दा पहिले चाहिँ इतिहासमा जुन जुन विभिन्न प्रकाशित अभिलेखमा के भेटिन्छ भने 1998मा नेपालमा पहिलोचोटि कार ल्याइयो। र त्यही सडक बनाइरहँदाखेरि नेपालमा सबभन्दा बाहिर बनेको पहिलो सडक कुन हो भन्यो भने 42 किलोमिटरको अमिलेखगञ्जदेखि भीमफेदीसम्मको सडक हो, जो चाहिँ पहिले पछि गएर के को रूपमा विकास गरियो त यो तपाईँको के छ त त्रिभुवन राजपथको रूपमा यसरी विकास गरियो, जसलाई हामी अहिले के भन्छौँ त यसको लम्बाइ कति रहेको छ त त्रिभुवन राजमार्गको भन्छ। नेपालको सबभन्दा पहिलो राजमार्ग कुन हो भनेर भन्छ, नेपालको सबभन्दा पहिलो राजमार्ग कुन हो? त्रिभुवन राजमार्ग। यसको कहाँदेखि कहाँसम्म? काठमाडौँदेखि वीरगञ्जसम्म। कहाँसम्म? काठमाडौँदेखि वीरगञ्जसम्म हो भन्ने कुरा बुझ्नु पर्यो है। काठमाडौँ वीरगञ्जसम्म रहेको छ। यता कति भन्यो भने 1118879 किलोमिटर छ भनेर यो लम्बाइ पनि सोध्ला, यो याद गर्नु पर्यो। यो भनेको के हो त त्रिभुवन राजमार्ग हो। यो तपाईँ जुन तस्बिर देखिरहनु भएको छ, हजुर,
सर। सर, यो रन्जु मार्ग भन्नाले कस्तो मार्ग हो सर?
रोपवे भनेको रोपवे, रन्जु भनेको रोपवे है। तपाईँको कहिलेकाहीँ सुन्नुभएको, देख्नु भएको छ?
ए, त्यो बाटोमा।
तपाईँले कोही कोही देख्नु भएको होला नि, हाम्रो प्रसन्न सरको त्यो हजुरको त्यो टक्क यहाँ बाँधेर अनि यस्तो गइरहेको देख्नुभयो होला तपाईँले, भाइरल भिडियो।
हेटौँडामा अहिले पनि सर पुरानो पुरानो सब देखिन्छ।
अब यहाँ हेर्नु त साथीहरू, यो कहिलेको फोटो रहेछ यो तस्बिर हेर्नुहोस् त, 2007 साल अघिका मानिसले पहिलो पटक के हो त काठमाडौँमा कार ल्याइरहेको छन्।
भन्नाले सर, त्यो चढ्ने।
हेर्नुहोस् त, ए त्यति बेलाको तस्बिर हेर्नुहोस्, बोकेर ल्याउँदैछन् साथीहरू, चलाएर होइन, बोकेर। यस्तो अवस्था थियो। नेपालको पहिलो राजमार्ग कुन हो भन्ने यहाँबाट यति जान्नु पर्यो तपाईँहरूले, काठमाडौँदेखि वीरगञ्जसम्मको पहिलो यातायात है।
यो कुरा तपाईँले याद गर्नुहोस्। यो भन्दा तपाईँले अब यो कुरा अन्य छ, अगाडि के भनिन्थ्यो, काठो बाटो बनाउने जुन राणाकालमा के भनिन्थ्यो होइन, अड्डाको नाम के हो, छम्बडेल अड्डा भन्थ्यो त्यति बेला बाटो बनाउने अड्डालाई होइन। यो कुराहरू अलग छ है। यो कुरा तपाईँले त्यति याद नगर्दा पनि हुन्छ, किनकि तपाईँहरूको त्यति भित्रै यति भित्र गएर नसोध्ला। 2007 साल अघि नयाँ बाटो काच गौशाला भन्थ्यो होइन, पछि गएर एउटा सार्वजनिक निर्माण विभाग भनेर यसरी स्थापना भएको पाइन्छ। यो कुरा चाहिँ, यो फोटो चाहिँ तपाईँले अहिलेको जुन देखिरहनु भएको छ यहाँ फोटो, यो फोटो भनेको चाहिँ यो सिंहदरबार हो, यो भनेको शहीद गेट हो। यो शहीद गेट अगाडि शहीद गेट यस्तो थियो, हेर्नुहोस् 2007 साल अगाडि।
सर यो सिंहदरबार हो सर, यो सर
हजुर,
यो सिंहदरबार हो।
सिंहदरबार र शहीद गेट जोड्ने
ओ कति सर, यो कति सालको पुरानो हो?
7 सालको, 2007 साल प्रजातन्त्रको बालक।
ए ए ए ए ए यहाँ छ सर, हो।
हेर्नुहोस् यस्तो थियो काठमाडौँ। अब इमेजिन गर्न सकिन्छ 7 साल अगाडि भनेको कति वर्ष भयो। डाटाहरू छ यसमा चाहिँ। नेपालमा के छ त भने अहिलेको कुराहरू, वर्तमान अहिलेको डाटा के छ त भने सडक पहुँच भएका जिल्लाहरू कति छन् भन्यो भने अहिले सबै जिल्लामा सडक पहुँच पुगिसकेको छ। पहिलो कुरो, राष्ट्रिय सडक सञ्चालनले सदरमुकाम जोडेका जिल्ला भन्यो भने 77वटा अन्तिम भनेको कुन हो? हुम्ला जिल्ला। भर धेरै भएको छैन, केही समय अगाडि अस्तिदेखि हुम्ला हो है।
हुम्ला हुम्ला।
अन्तिम भनेको कुन हो त? हुम्ला हो भनेर बुझ्नु। कालोपत्रे सडकले सदरमुकाम जोडेका जिल्ला कतिवटा छन् भन्छ? 72वटा भन्छ। यो 5वटा मैले त्यो राष्ट्रिय जुन सडक विभागको जुन पोर्टलमा हेर्दाखेरि 5वटा देखाउँदै देखाएन। यसमा चाहिँ तपाईँको एउटा त हुम्ला नै हुनु पर्ला होइन, तपाईँको मुगु लगायतको अन्य अन्य हुनु पर्ला। यो 5वटा अन्य बाँकी छ है। यसमा चाहिँ 5वटालाई जोडिएको छैन। राष्ट्रिय कालोपत्रे पिच सडकले के छैन त, सदरमुकाम जोडिएको छैन भन्ने कुरा बुझ्यौँ एउटा चाहिँ। अनि राष्ट्रिय राजमार्गमा सूचीकृत भएका सडक कति छन् भन्यो भने 80वटा सडकहरू राष्ट्रिय राजमार्ग हो, नेसनल हाइवेमा सूचीकृत भएका छन्। कतिवटा? 80वटा है। ल, अब लम्बाइ कति छ भनेको छ 14,913 किलोमिटर, त्यति आवश्यक भएन। अहिलेको चाहिँ यो कुरा चाहिँ तपाईँले सम्झिनु पर्यो। टोटल नेपालको कालोपत्रे भएको सडक कति छ भनेर कहिलेकाहीँ सोधिन सक्छ यो कुरा चाहिँ। यातायात पढ्दै हुनुहुन्छ भने कति रहेछ त कालोपत्रे भएको सडक? 34,200 कति 67 किलोमिटर है। कति किलोमिटर त?
सुबोध, माइक अफ गर्नु न।
34,267। साथीहरू हेर्नु त 34,000। यो कुरो चाहिँ याद गर्नु, जसमा 34,000मा चाहिँ कालोपत्रे पिच परेको सडक चाहिँ 18,241 रहेछ। यो 241 भनेको के हो साथीहरू भन्यो भने यो भनेको नेपालको पूर्व पश्चिम, तपाईँको उत्तर दक्षिण, तपाईँको म्याक्सिमम के हो त? चौडाइ हो।
चौडाइ चौडाइ।
हो, यसरी पनि दुईटा कुरालाई इन्टरलिङ्क गर्न पनि सकिन्छ है साथीहरू। यसरी है 18 भनेर 18 अनि त्यसपछि म्याक्सिमम चौडाइ भनेर सम्झिन पनि हुन्छ है। कालोपत्रे भएको ग्राभेल भएको कति रहेछ भन्यो भने यो ग्राभेल भएको सडक जुन चाहिँ ग्राभेल जो चाहिँ कति रहेछ त भने 7,697 किलोमिटर र कच्चा सडक र कच्ची सडक कति रहेछ? 8,229 रहेछ। मुख्य रूपमा चाहिँ यो सम्झिनु होला, यो टोटल सडक मार्ग कति छ भने 34,267 किलोमिटर रहेको छ भनेर भन्नु पर्यो। कति? 34,267 है। यो कुरा बुझौँ। अब त्यसपछि अब हेर्नुहोस् त, यसलाई अब यादै गर्ने हो भने 2 र यो जोड्यो भने 7 हुन्छ, यो फेरि यो र यो जोड्यो भने 6 हुन्छ। यसरी गर्दा पनि हुन्छ है। 3 4, 3 र 4 जोड्यो कति? 7। अब यहाँ कति त? यहाँ 2 छ, 2 र यो जोड्यो भने कति? 6 है। 2 3 4। अब हाम्रो मार्ग पूर्वदेखि पश्चिम राजमार्ग भन्छ, पूर्व पश्चिम राजमार्ग भनेर रहेको छ। यो पूर्व पश्चिम राजमार्ग तपाईँलाई सोध्छ, जसलाई हामीले के भन्छौँ? महेन्द्र हाइवे भनेर भन्छौँ। महेन्द्र हाइवे। यो महेन्द्र हाइवेको लम्बाइ कति छ भन्यो भने कति रहेछ साथीहरू? महेन्द्र हाइवेको लम्बाइ कति छ यो? 1027.67 किलोमिटर रहेको छ यो। अर्थात् नेपालको परिचयमा यही लम्बाइलाई कति राखेको छ? 1028 राखेको छ यो नेपालको परिचयले है। यो कुरा ख्याल गर्ने। यो लम्बाइ यो तपाईँको बनाउँछु भनेर पोखरा स्थित पार्दी जुन बाँध उद्घाटनमा मैले तपाईँलाई तालतलैया पढाइरहँदाखेरि पनि भने जस्तो लाग्छ है। त्यो पार्दी जुन खोला छ, यो पार्दी खोला कुन कुन खोलाबाट निस्किन्छ, कुन तालबाट निस्केको खोला हो भन्नुहोस् त? निस्किया हो कि मिसिन जाने हो भन्नुहोस् त?
फेवा तालमा चाहिँ मिसिने होला।
हो, फेवा तालबाट निस्केको खोला होइन पार्दी खोला।
फेवातालको पुल होला नि सर।
यो पार्दी खोलाको बाँध बनाउने बेला चाहिँ महेन्द्रले चाहिँ पूर्व र पश्चिम राजमार्ग बनाउने भनेर निर्णय गरे र यो चाहिँ तपाईँको कुन ठाउँमा शिलान्यास भयो भन्छ? 2019 सालमा वैशाख 1 गते नवलपरासीको गैडाकोटमा के भयो त?
यो राजमार्गको शिलान्यास भएको भनेर भनिन्छ है। कहिले रहेछ? वैशाख 1 गते 2019, 18मा घोषणा, 19 वैशाख 1 मा शिलान्यास। कहाँ भनेर भन्छ, त्यसैले मैले यो सोधिएको हुनाले मैले रातो लगाइदिए हो। हेर्नुहोस् त, गैडाकोटमा यसरी भएछ भन्ने कुरा बुझौँ। जसमा चाहिँ अब यो खण्ड छ, जुन खण्ड पूर्व पश्चिम जुन खण्ड छ, यो कसले बनायो, कसको सहयोगमा बन्यो भनेर धेरै पटक सोधेको छ। यो हेर्नुहोस् त, मेची ढल्केबर खण्ड चाहिँ भारत सरकारको, ढल्केबरदेखि पथलैया सोभियत सङ्घको, हेटौडा नारायणगढ खण्ड एसियाली विकास एडिबिएलको है, र अर्को नारायणगढ बुटोल खण्ड बेलायत सरकारको र बुटोल पुल कोल पुल भारत सरकारको छ। यो सोध्छ अब कुन खण्ड कसको सहयोगमा बन्यो भन्यो भने यसरी म छुट्याउँछु, यसरी याद गर्ने तपाईँहरूले कसरी भने यसरी खण्ड खण्ड बनाउने हामीले। अब यो खण्ड खण्ड बनायो भने यो पूर्वको हेर्नुहोस् त, पूर्वको के छ त, मेचीदेखि कहाँसम्म, ढल्केबरसम्म भनेर भनेको छ है, ढल्केबरसम्म। यो पूर्वको पनि भारतले बनाएको छ, यो पश्चिमको पनि कसले बनाएको रहेछ, भारतले बनाएको रहेछ। हेर्नुहोस् है, पूर्वको पनि भारतले, पश्चिमको पनि भारतले खण्ड बनाएको रहेछ यो बनाउन चाहिँ। अनि यसमा चाहिँ के पनि छ भने ढल्केबरदेखि पथलैयासम्म भनेको छ। ढल्केबरदेखि कहाँसम्म, पथलैयासम्म है। यो पथलैया, ढल्केबरदेखि पथलैयासम्म कसले बनाएको रहेछ, रुसले बनाएको रहेछ। रुस, अहिले भारत र रुस कस्ता छन् त साथीहरू भन्नुहोस् त, एकदमै मिल्ने साथी छन् कि छैनन् भन्नुहोस् त?
मित्र राष्ट्र भन्छ र।
राम्रो सम्बन्ध छ।
हो, मित्र राष्ट्र हो, राम्रो सम्बन्ध छ। अगाडि मित्र राष्ट्र, अब मित्र नै। अब तपाईँको भन्नुहोस् त, तपाईँको सबभन्दा एकदम दुश्मन को हुन्छ साथीहरू? साथी पछि गएर के हुन्छ? साथी यदि दुश्मन भयो भने कस्तो हुन्छ? कट्टर दुश्मन हुन्छ भन्छन् होइन? दुश्मन यता नजिकको साथी पर्यो, सुरुमा यताबाट हामी यसरी हिँडिरहेको छौँ भने अगाडि साथी आयो, साथी भनेको USSR ले बनायो। अब ठ्याक्कै यतातिर कसले बनायो, ठ्याक्कै यता भन्यो भने ठ्याक्कै ब्रिटिस। ब्रिटिस भनेको त एकचोटि ब्रिटिसले त बेलायतमा त के गरे त, ब्ल्याक डग भन्दै लाती हान्दै गरे होइन? भन्यो भने के गरे त उनीहरूले एउटा उपनिवेश गरे भारतमा। भन्यो भने यता के त ब्रिटिस, यसले यो यतातिरको कसले बनायो त ब्रिटिसले बनायो भनेर यसरी सम्झिने है। यो ब्रिटिस, यहाँ साथी, यहाँ के त त्यहीकै के त यो बिचको खण्ड कसले त ब्रिटिसले बनायो, कसले त यहाँ साथी, यो यतातिर साथी, यतातिर दुश्मन। अहिले त साथी नै छन्, तैपनि यसरी बुझ्न सकियो। भन्यो भने यसरी पथलैयादेखि, अब पथलैया अर्थात् हेटौडादेखि भन्दा पनि हुन्छ, हेटौडा नारायणघाट खण्ड कसले बनाएको रहेछ, यो बिचको खण्ड चाहिँ एसियाली डेभलपमेन्ट ब्याङ्कले बनाएको रहेछ। यो बिचको खण्ड जो चाहिँ हेटौडादेखि कहाँसम्म छ भन्यो भने नारायणघाटसम्म, नारायणघाटसम्म, नारायणघाटदेखि बुटोलसम्म, बुटोलसम्म है, बुटोलसम्म, अनि बुटोलदेखि कहाँसम्म त भन्यो भने बनबासासम्म, बुटोलदेखि बनबासा, बुटोलदेखि बनबासा भारत, मेचीदेखि ढल्केबर भारत, अन्तिम अन्तिम अन्तिमको अन्तिमको खण्ड के गरे भारतले बनायो, भारत भारत, साथी दुश्मन, बिचमा के त एडिबिएल। यसरी सम्झिने कुरो बुझिन्छ साथीहरू। यो
सर यो मेचीदेखि महाकालीसम्म भयो सर।
लम्बाइ कति हो मेचीदेखि महाकालीसम्म फैलिएको हो नि त, अनि पूर्व पश्चिम राजमार्ग भन्छ नि त महेन्द्र हाइवेलाई,
ए, यो वनवास खण्ड भनेको त्यहाँको हो।
त्यहाँको हो।
ए, अनि सर यो पथलैयादेखि हेटौडासम्म नेपालले बनाएको होइन सर?
ल यो अब बिचको भनेर भन्छ, तर नेपाल भारत सहयोग भनेर लेख्छ। तपाईँले महाभारत, सरी महाभारत भन्छु, महेन्द्र हाइवेको त्यो बाटोमा जाँदाखेरि कहिलेकाहीँ पुल आयो भने नेपाल भारत सहयोग भनेर ठुलो ठुलो उसमा लेखेको भेट्नुहुन्छ होला तपाईँले, कतिजनाले हेर्नुभयो होला
हुन्छ सर।
होइन? हो, त्यसरी बनेको छ। हो, यसरी यो कुराहरू बनेको हो भन्ने कुरा बुझ्नु पर्यो है। र अब यो महेन्द्र हाइवेको कुरा त लम्बाइ पनि भयो, कसले कसले सहयोग गरेर रहेछ त हेर्नुहोस् है, भारतले, रुसले र कसले त बेलायत र एडिबिएल, चारवटा मात्र हो है। कहिले काहीँ सोध्ला जापान सापान अमेरिका लगाएर आउने होइन है साथी, कुरो बुझ्नु होला, यतिवटा मात्र छ। राजमार्गले नछुने तराईको जिल्ला कुन हो भन्यो भने पर्सा, छुने पहाडी जिल्ला कुन हो भन्यो भने अर्घखाँची र मकवानपुर। अर्घखाँची र मकवान पहाडी जिल्लालाई छुन्छ, तर तराईको जिल्लालाई नछुने महेन्द्र हाइवे कुन हो त भन्यो भने महेन्द्र हाइवे नछुने जिल्ला कुन हो त पर्सा हो भनेर बुझौँ। कुन जिल्ला रहेछ? पर्सा जिल्लालाई चाहिँ नछुने रहेछ भन्ने कुरा बुझिन्छ यहाँदेखि। अब त्यसपछि सबभन्दा कम छुने भन्यो भने अर्घखाँची, सबैभन्दा बढी छुने भन्यो भने चाहिँ कैलाली है। सबैभन्दा अग्लो स्थान भन्यो भने यहाँ हेर्नुहोस् त, सबैभन्दा अग्लो स्थान महेन्द्र हाइवेको सबभन्दा होचो सुनसरीको इटहरी भन्ने ठाउँ, अग्लो स्थान भनेको बाँके जिल्लाको पुष्पा भन्ने ठाउँ भनेर भन्छ यसको चाहिँ है, महेन्द्र हाइवेको। ठिक छ, कोड कति हो त?
यो सबैभन्दा बढी त सर नवलपरासी थियो त।
नवलपरासी त अहिले टुक्रिसक्यो त साथीहरू,
ए हजुर।
सर त नि हेटौडा त मकवानपुर होइन र?
हजुर,
हेटौडा मकवानपुर होइन?
मकवानपुर हो, अर्घाखाँची र मकवानपुर।
अनि हेटौडाबाट जान्छ नि त महेन्द्र राजमार्ग।
त्यही त, त्यही जान्छ त भनेको। महेन्द्र राई हेटौडाबाट जान्छ र? छुँदैन अर्घाखाँची र मकवानपुरलाई,
होइन, छुने हो सर।
नछुएरै जान्छ।
छुने लेखिरहेछ सर।
म पहाड, त्यही त, पहाडीलाई चाहिँ छुने, पर्सालाई चाहिँ नछुने हो कि कुरोकानी यसो?
हो सर, हो।
पर्सा जिल्ला चाहिँ सुन्न हो सर।
त्यही हो, पर्सालाई छुन्न। यो यस्तो यहाँ हेर्नु न, यहाँ देखाइरहेको छ त। यो रातो भनेको चाहिँ कुन हो त? यो रातो लगाएको यहाँ देखिरहनु भएको छ, यो भनेको महेन्द्र हाइवे। यो कुन हो त? महेन्द्र हाइवे। यही हेटौडा देखाए जस्तो लाग्छ, यी यता यो हेटौडा हो जस्तो लाग्छ, अलिक ब्लर भयो है। छुने भन्यो भने यो चाहिँ के हो त? महेन्द्र हाइवे हो भनेर बुझ्नु पर्यो। यति चाहिँ कति रहेछ यसको लम्बाइ साथीहरू? 1028।
1028 सर।
1028।
नत्र भन्यो भने 1027 दशमलव कति छ तपाईँको? 27 दशमलव कति 67 किलोमिटर त्यस्तै भन्यो भने चाहिँ है। ल, यसरी चाहिँ यो कुराहरू बुझ्यौँ, ठिक छ साथीहरू? हामी यो कुराहरू भोलि यो पढौँला, आज सकिँदैन यो, जति गरे नि धेरै कुराहरू छ।
सर भूगोलको तपाईँले पिडिएफ पठाइदिनु भएन सर।
मैले पठाइदिनँ भन्नु भने सर त्यहाँ अफिसमा कल गर्नुहोस् न एकचोटि। मेरो पिडिएफ त यहाँ तपाईँले अहिले देख्नुभयो त, यहाँ मैले यही पठाइदिएको छु त, सन्धिमा देख्नु भएन यो नोटहरू सबै हजुरहरूले। ल, आज यति नै गरौँ साथीहरू, भन्नुहोस् त।
हस् सर, हस्, अर्को क्लास पनि छ हाम्रो अझै।
सर।
हो सर, हुन्छ सर।
हेलो सर।
यहाँ हेर्नु न, यहाँ नोटहरू त यता छँदैछ त।
हेलो सर।
हजुर, ल आज यति नै गरौँ, धन्यवाद साथीहरू।
सर।
धन्यवाद सर।
Hello sir.
हजुर हजुर, म सुन्दैछु।
जगदुल्ला ताल डोल्पामै हेर्छ सर।
डोल्पामै हो कि जगदुल्ला चाहिँ?
हो सर, हो। यहाँ गाउँपालिका नाम पनि यहाँ मैले यसो स्क्रिनसट गरेर आएको थिएँ सर।
त्यही हो। ल हस्, धन्यवाद साथीहरू, शुभरात्रि, good night.
Good night sir.
Good night sir, good night.
Good night sir, good night.